कैलाश-मानसरोवर जाने क्रममा यी खर्कहरू हाम्रो काठमाडौँ उपत्यकाभन्दा पनि 4-5 गुणा ठुला ठुला उपत्यकाहरू, विभिन्न किसिमका
सिसापाङमा
कस्तो देखिएको
तालहरू तथा यी विशाल विशाल फाँट घाँसे मैदानहरूलाई हामीले हेरेर मात्रै चित्त बुझेन र यहाँहरूका लागि पनि अवलोकनार्थ प्रस्तुत गरेका छौँ।
आफूले देखेका हजुर दृश्यहरू आफूले हेरेर मात्रै चित्त बुझेन, पुग्नुभएका नपुग्नुभएका छैन पनि महानुभावहरूलाई पनि यहाँको यो दृश्य यति हिमाल यस्तो विशाल चाहिँ समतल भूभाग छ, यहाँ पाटन छ।
हजुरहरूले पनि कृपया अवलोकन गर्नुहुन्छ भन्ने अपेक्षा छ। यसलाई हेरेर प्रतिक्रिया स्वरूप टिप्पणी गर्नुहोस्।
हामी
यहाँहरूलाई यी भूभागहरू कस्तो लाग्छ?
कैलाशतिर अगाडि बढिरहेका छौँ।
चोक्ला चोक्ला थोङ्ला थोङ्ला ए थोङ्ला थोङ्ला पो थोङ्ला पास चोक्ला थोङ्ला
थोङ्ला पासमा छौँ अहिले हामी। थोङ्ला पास, थोङ्ला पासबाट हजुर सिसा
होइन, थोङ्ला हो रहेछ नि, जमिनै ओह्रालो भएर गयो नि त ऊ
हो त, ओह्रालो भयो त। अब हामी हिमालबाट केही ओह्रालोतिर जाँदैछौँ।
थोङ्ला पास। होइन, त्यो अग्लोमा गयो, अहिले काठमाडौँ
पुरा ठुला ठुला सहरहरू बस्न मिल्ने पाटनहरू छ यहाँ हिमालमा।
थोङ्ला चोक्ला भने थोङ्ला रहेछ। बादलको घुम्टोमा लुकिराखेको छ होइन
लुकिरहेछ हजुर हिमालहरू।
थोङ्ला पास।
5100 मिटरको समतलमा भूभागमा छौँ हामी।
नाक
17-18 हजार फिटको हाइटमा छौँ हामी। पश्चिमपट्टि घुम्यो। सरोवर जाने बाटोमा फिकोचो, अब यहाँको भाषामा फिकोचो भन्नुभयो, फिकोचो ताल हो। विशाल छ यो ताल पनि। ओ नमः शिवाय, ओम नमः शिवाय, महादेव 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 महेश्वर, भवानेव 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 गतिर्मम, तन्मे मनः शिव संकल्पमस्तु। पार्वती पतय हर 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 महादेव शम्भो जय शम्भो, ओम नमः शिवाय। कैलाश-मानसरोवर जाने क्रममा 5200 फिट ए मिटरको उचाइमा मैमला भन्ने स्थानमा छौँ।
मिटर
पुरा मरुभूमि जस्तो फाँट छ यहाँ। हजुर दिन एकदम सफा छ, पानी परेको छैन। एउटा अर्को उपत्यका प्रवेश गरेका छौँ हामी।
भयङ्कर उसको गुरु मरुभूमि गएको अरे, ऊ सक्दैन, उसले चाहिँ
यता आदि ठाउँबाट हामी हिँडिरहेका छौँ। दुवैपट्टि आँखाले भ्याइँदैन, कति हो कति अब यसको भूभाग। यो कहाँसम्म कहाँसम्म छ यो उपत्यका त?
पनि एकदम रफ रहेछ है, चढ्नको लागि चाहिँ एकदमै रफ रहेछ। मान्छे कति मर्दो रहेछ मर्दो
यता चौडाइको भूभाग चाहिँ 60-70 किलोमिटर जस्तो टाढा हिमाल त्यो पहाडहरू देखिन्छ, तर लम्बाइको चाहिँ भूभागै देखिँदैन कहाँसम्म कहाँसम्म।
त्यो पनि फेरि माथि जाने राम्रै अप्ठ्यारो एउटा देखि अर्को
हाम्रो चाहिँ सबै तराईभन्दा पनि ठुलो जस्तो छ।
कति ठुलो छ कति ठुलो।
हजुर
हाम्रो तर त 20-25 किलोमिटर त
किलोमिटर त छ होला। अब यो त हाम्रो सबै तराईभन्दा पनि ठुलो हिमालमाथि यस्तो सम्म ठाउँ, धेरै अचम्मको कुरा हो यो।
अहिले यति डाँडा पारो गए पनि यस्तो
हामीले हेरेर मात्र यहाँ चाहिँ चित्त नबुझाएर यहाँहरूलाई पनि हेर्नका लागि हामी देखाइरहेका छौँ। टिप्पणी गर्नुहोला, प्रतिक्रिया दिनुहोला।
यस्तै छ होइन यस्तै
फेरि त्यहाँ पनि हो यस्तै छ, यस्तै फ्ल्याटै छ।
यस्तै यस्तै।
यस्तै छ अनि के गर्नु, साध्यै छैन
हजुर,
साथै छैन।
त कति कति।
यिनीहरूको। अब धेरै पश्चिममा गयो भने ठुलो एउटा मरुभूमि छ क्या, के गोबी डेजर्ट भन्छ, गोबी डेजर्ट, गोबी डरलाग्दो।
हजुर,
त्यहाँ 45 अनि अरबहरूसँग व्यापार हुन्थ्यो अरे क्या,
हामी बिचतिर छौँ। यता चौडाइ यो हो, यो चाहिँ चौडाइ हो।
हजुर। ए
हेरियोक्सेला यतादेखि यता चौडाइ चाहिँ आँखाले देखिन्छ।
व्यापारहरू त्यहाँतिरको तिनीहरू नजिक चाइना
हो
यो चौडाइ
अरबहरू
हजुर हजुर।
पनि होला 60-70 किलोमिटरभन्दा बढी नै छ यो चौडाइ, तर यसको लम्बाइ चाहिँ आँखाले भ्याइँदैन।
अहिले हामी उँधो त्यो तीर्थपुरी भन्ने ठाउँमा जाँदाखेरि चाहिँ आज त्यहाँ चाहिँ रुखपातहरू अनि खेती पनि लगाएको छ,
अहिले छ है,
यत्र यत्र उपत्यकाहरू, पाटनहरू,
खेती लगाएको छ त्यहाँ, रुखहरू चिकचिकैको देख्छ त्यहाँ।
ए हो है।
हिमालमाथि भनौँ
अब हामी चाहिँ भोलि नेक्स्ट 3 दिनको लागि यही च्याङ्रा र होइन चौडी बालेरै
हजुर।
45 46 होला है, 46
4600 जति होला यहाँ।
4600 मिटरको उचाइमा पनि यति विशाल विशाल उपत्यकाहरू छ कि हाम्रो काठमाडौँ उपत्यकाभन्दा 4 गुणासम्म ठुलो उपत्यकाहरू पनि देखियो। हजुर, यो अहिले हामी हिँड्दै गरेको पनि यो एउटा उपत्यकै हो।
गरेर
विशाल विशाल उपत्यका छ, कहाँ आँखाले भ्याउँदैन उता कहाँसम्म हो कहाँसम्म।
त्यहाँ फेरि अर्को एउटा डाँडा आएपछि अर्को पनि त्यस्तै।
हजुर, फेरि त्यहाँ एउटा डाँडा आउँछ, त्यो डाँडा परि फेरि यस्तै उपत्यका छ।
अनि यो अचम्म हजुरलाई के दुईवटा हिमालयन रहेछ होइन, मेन हाम्रो चाइना नेपाल बोर्डर र यता चाइना
त्यसैले यो बोर्डर हजुर
हजुर।
भित्रपट्टि 100 किलोमिटरको फरकमा चाइनाको पनि अर्को हिमाल पनि छ फेरि यतापट्टि।
ए के भन्नुभयो?
छ। फेरि एउटै। हजुर हजुर
मजाको
हजुर, आँखाले भ्याउँदैन यो उपत्यका कहाँसम्म छ भन्ने कुरा।
माथि डाँडाको चाहिँ गुम्बा हो।
विशाल उपत्यका छ।
This side, yeah?
This side.
Oh, right.
But today is not very good weather.
Shisapangma.
Shisapangma Himal.
Oh.
But we try to see on the way.
It's a long way, is it? Oh, right.
Yeah, try to see on the way.
Okay. कस्तो देखिएको छ त है?
यसरी आफूले देखेका हजुर दृश्यहरू आफूले हेरेर मात्रै चित्त बुझेन, यहाँहरूलाई पनि
After pass, we go to this side.
Yeah.
देखाउँ र यहाँ आइपुग्नु भएका, नपुग्नु भएका, आइ नपुग्नु भएका महानुभावहरूलाई पनि यहाँको यो दृश्य यति हिमालको माथि यस्तो विशाल चाहिँ समतल भूभाग छ, यहाँ पाटन छ।
That is a big lake, isn't it? Pikachu lake. ठुलो ताल आउँदैछ यो चाहिँ चोक्ला कि के अरे, चोक्ला चोक्ला होइन यो
हामी
प्लेस
कैलाशतिर अगाडि बढिरहेका छौँ।
के भन्छ, चोक्ला चोक्ला थोङ्ला थोङ्ला ए थोङ्ला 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 पास
Thongla.
थोङ्ला पासमा छौँ अहिले हामी।
चोक्ला होइन थोङ्ला
थोङ्ला पास, थोङ्ला पासबाट हजुर सिसा
होइन थोङ्ला हो रहेछ नि, जमिनै ओह्रालो भएर गयो नि त ऊ
हो त, ओह्रालो भयो त। अब हामी हिमालबाट केही ओह्रालोतिर जाँदैछौँ।
थोङ्ला पास होइन, त्यो अग्लोमा गयो अहिले काठमाडौँ।
पुरा ठुला ठुला सहरहरू बस्न मिल्ने पाटनहरू छ यहाँ हिमालमा।
थोङ्ला चोक्ला भने थोङ्ला रहेछ। बादलको घुम्टोमा लुकिराखेको छ होइन
लुकिरहेछ हजुर हिमालहरू।
थोङ्ला पास, थोङ्ला पास, थोङ्ला पास 5100।
5100 मिटरको समतलमा भूभागमा छौँ हामी।
नाक
राम्रो बाटो।
17-18 हजार फिटको हाइटमा छौँ हामी। पश्चिमपट्टि घुम्यो। सरोवर जाने बाटोमा फिकोचो, अब यहाँको भाषामा फिकोचो भन्नुभयो, फिकोचो ताल हो। विशाल छ यो ताल पनि।
नमः शिवाय, ओम नमः शिवाय। महादेव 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 महेश्वर, भवानेव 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 गतिर्मम, तन्मे मनः शिवसङ्कल्पमस्तु। पार्वती पतय हर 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 महादेव शम्भो जय शम्भो। ओम नमः शिवाय। कैलाश-मानसरोवर जाने क्रममा 5200 फिट ए मिटरको उचाइमा मैमला भन्ने स्थानमा छौँ।
मिटर
पुरा मरुभूमि जस्तो फाँट छ यहाँ। हजुर, दिन एकदम सफा छ, पानी परेको छैन। हजुर, एउटा अर्को उपत्यका प्रवेश गरेका छौँ हामी।
भयङ्कर उसको गुरु नोर्बुङ सर गएको अरे,
हो
यता आदि
ऊ सकेन, उसले चाहिँ सक्यो।
हजुर।
ठाउँबाट हामी हिँडिरहेका छौँ। दुवैपट्टि आँखाले भ्याइँदैन, कति हो कति अब यसको भूभाग। यो कहाँसम्म कहाँसम्म छ यो उपत्यका त।
पनि एकदम रफ रहेछ है, चढ्नको लागि चाहिँ एकदमै रफ रहेछ क्या, मान्छे कति मरेको रहेछ मरेको
हो नि, हो हो।
यता
सगरमाथाको सेकेन्ड हो
हो।
सेकेन्ड हो।
चौडाइको भूभाग चाहिँ 60-70 किलोमिटर जस्तो टाढा
त्यो पनि फेरि माथि जाने ठाउँमै अप्ठ्यारो।
हजुर हजुर
हिमाल त्यो पहाडहरू देखिन्छ, तर लम्बाइको चाहिँ भूभागै देखिँदैन कहाँसम्म कहाँसम्म।
एउटादेखि अर्को
हाम्रो चाहिँ सबै तराईभन्दा पनि ठुलो जस्तो छ।
हजुर
कति ठुलो छ कति ठुलो, हाम्रो तर त 20-25 किलोमिटर त छ।
हजुर, किलोमिटर त छ होला। अब यो त हाम्रो सबै तराईभन्दा पनि ठुलो हिमालमाथि यस्तोसम्म ठाउँ धेरै अचम्मको कुरा हो यो।
अहिले उतै डाँडाबाट गयो भने यस्तै
हजुर।
हामीले हेरेर मात्र यहाँ चाहिँ चित्त नबुझाएर यहाँहरूलाई पनि हेर्नका लागि हामी देखाइरहेका छौँ।
गान्तोक त्यो त उता पूर्व
टिप्पणी गर्नुहोला, प्रतिक्रिया दिनुहोला।
उता शाखा निस्किने फेरि बाटो छ।
हजुर,
यस्तै छ होइन, यस्तै
फेरि त्यहाँ पनि हो यस्तै छ, यस्तै फ्लाइटै छ।
यस्तै यस्तै।
यस्तै छ अनि के गर्नु, साध्यै छैन
हजुर,
साथै छैन।
अन्त कति कति।
यिनीहरूको। अब धेरै पश्चिममा गयो भने ठुलो एउटा मरुभूमि छ क्या,
हजुर।
हजुर,
के गोबी डेजर्ट भन्छ, गोबी डेजर्ट, गोबी डरलाग्दो।
हो
त्यहाँ 45 अनि अरबहरूसँग व्यापार हुन्थ्यो अरे क्या,
हामी बिचतिर छौँ। यता चौडाइ यो हो, यो चाहिँ चौडाइ हो।
हजुर। ए
हेरिरहेको यतादेखि यता चौडाइ चाहिँ आँखाले देखिन्छ।
व्यापारहरू त्यहाँ तिनीहरू मान्छे चाइनाको
हो
यो चौडाइ
अरबहरूको
हजुर हजुर।
पनि होला 60-70 किलोमिटरभन्दा बढी नै छ यो चौडाइ, तर यसको लम्बाइ चाहिँ आँखाले भ्याइँदैन।
अहिले हामी उँधो त्यो तीर्थपुरी भन्ने ठाउँमा जाँदाखेरि चाहिँ आज त्यहाँ चाहिँ रुखपातहरू अनि खेती पनि लगाएको छ,
अलि छ है,
यत्र यत्र उपत्यकाहरू, पाटनहरू,
खेती लगाएको छ त्यहाँ, रुखहरू चिकचिकैको देख्छ त्यहाँ चाहिँ।
ए हो।
हिमालमाथि भनौँ
अब हामी चाहिँ भोलि नेक्स्ट 3 दिनको लागि यही च्याङ्रा र होइन चौडी बालेरै
हजुर।
45 46 होला है, 46
4600 जति होला यहाँ।
4600 मिटरको उचाइमा पनि यति विशाल विशाल उपत्यकाहरू छ कि हाम्रो काठमाडौँ उपत्यकाभन्दा 4 गुणासम्म ठुलो उपत्यकाहरू पनि देखियो।
निकै ठुलो।
हजुर, यो अहिले हामी हिँड्दै गरेको पनि यो एउटा उपत्यकै हो। विशाल विशाल उपत्यका छ, कहाँ आँखाले भ्याउँदैन उता कहाँसम्म हो कहाँसम्म।
त्यहाँ फेरि अर्को एउटा डाँडा आएपछि अर्को पनि त्यस्तै।
हजुर, फेरि त्यहाँ एउटा डाँडा आउँछ, त्यो डाँडा परि फेरि यस्तै उपत्यका छ।
अनि यो अचम्म हजुरलाई के
त्यसैले यो
अनि गुरु कति पटक भयो यहाँ आउनुभएको?
दुईवटा हिमालयन रहेछ होइन, मेन हाम्रो चाइना नेपाल बोर्डर
कैलाश गुरु
बोर्डर हजुर
र यता चाइना भित्रपट्टि 100 किलोमिटरको फरकमा चाइनाको पनि
हजुर। ए के भन्नुभयो?
कैलाश गुरु कतिचोटि आउनुभयो यहाँ?
अर्को हिमाल पनि छ फेरि यतापट्टि।
छ। फेरि एउटै।
गुरु हजुर।
हजुर हजुर
कतिचोटि आउनुभयो गुरु हजुर यहाँ?
चलो।
ट्राभलको के नाते
मजाको
ए
काम राम्ररी
मजाको
हजुर, आँखाले भ्याउँदैन यो उपत्यका कहाँसम्म छ भन्ने कुरा।
दिन्थ्यो र तपाईँहरूलाई
माथि डाँडा